विश्वका अनौठा यी कानुनहरू थाहा पाएपछि तपाई पनि छक्क पर्नुहुनेछ। सिंगापुरमा चुइगम लैजान मनाही। यदि तपाई सिंगापुर जानुहुँदैछ भने चुइगम लैजाने विचार हटाउनुहोस्। सिंगापुरमा लैजान नमिल्ने धेरै कुराहरूमध्ये एक चुइगम पनि रहेको छ। सिंगापुरका अधिकारीका अनुसार जताभावी चुइगम खाएर फाल्दा सहरलाई दुर्गन्धित त बनाउँछ नै, साथै यो असभ्य पनि देखिन्छ। यदि तपाईलाई दाँतको समस्या छ भने डाक्टरको निवेदनमा भने निकोटिन चुइगम लान पाउनुहुनेछ। डेनमार्कमा आफ्नो बच्चाको नाम अनौठो प्रकारको राख्न नपाउने। प्राय सेलिब्रेटीहरूले आफआफ्नो नामको अक्षर मिलाएर आफ्नो बच्चाको नाम राख्ने गरेको पाइन्छ। तर डेनमार्कमा मानिसहरूले अरू देशका मानिसहरू जस्तो मनलाग्दो नाम राख्ने अधिकार पाउँदैनन्। डेनमार्कको आफ्नै बच्चा नामाकरण निर्देशिका रहेको छ। डेनमार्कले आफ्नो नागरिकलाई 7000 नामहरूको सूची दिएको छ। यदि तपाईलाई यी भन्दा फरक नामहरू चाहिएमा डेनमार्क सरकारको अनुमति लिनुपर्दछ। मेक्सिकोमा जताभावी मनलाग्दो गरी साइकल चलाउन नपाइने। मेक्सिकोमा साइकल कुदाउँदा खुट्टा पाइडलबाट हटाउन पाइँदैन। यो कानुन मेक्सिकोमा सन् 1892 मा लागू गरिएको हो, जसको मुख्य उद्देश्य नै साइकल कुदाउनेलाई बचाउनु हो। स्विजरल्यान्डमा नाङ्गै हाइकिङ गर्न नपाउने। स्विजरल्यान्ड विश्वकै सुन्दर मुलुक हो र यहाँ हाइकिङका लागि वर्षेनी सयौं पर्यटकहरू जाने गर्दछन्। तर तपाई यहाँ नाङ्गै हाइकिङ गर्न पाउनुहुन्न। यो नियम सन् 2009 मा एल्प्स पर्वतमा एक जर्मनीका नागरिक नाङ्गै अर्को परिवारले पिकनिक मनाइरहेको ठाउँमा गएर होहल्ला गरेपछि पारित गरिएको हो। भेनिसमा चरालाई केही कुरा खुवाउन नमिल्ने। भेनिसको सेन्ट मार्क स्क्वायरमा चरालाई केही कुरा खुवाएको पाइएमा तपाईलाई 700 अमेरिकी डलरसम्म जरिवाना लाग्न सक्छ। भेनिस सहरले चरालाई स्वास्थ्यसँग तथा पुरातात्विक महत्त्वसँग जोड्दै यी सब कुराबाट वञ्चित गरेको छ। क्यानाडाको ओन्टारियो सहरमा सिटी बजाउन नपाइने। क्यानाडाको ओन्टारियो सहरको पेट्रोलिया ठाउँमा ध्वनि प्रदूषण विरुद्धको नियमअनुसार त्यहाँ धेरै सिटी बजाउन पाइँदैन। त्यहाँको नियमअनुसार तपाई न त चिच्याउन पाउनुहुन्छ, न त कराउन पाउनुहुन्छ, न त ठुल्ठुलो स्वरमा गीत नै गाउन पाउनुहुन्छ। जर्जियामा कुखुराले बाटो काट्न नपाउने। यदि तपाई जर्जियाको स्थानीय बासिन्दा हो र तपाईले कुखुरा पाल्नु भएको छ भने होसियार रहनुहोस्। जर्जियाको क्विटम्यान भन्ने सहरमा कुखुरालाई बाटो काट्न दिनु भनेको गैर कानुन नै हो। त्यहाँको नियम अनुसार कुखुरा मालिकले आफ्नो कुखुरालाई सधैँ नियन्त्रणमा राख्नु पर्दछ। ग्रिसमा हाई हिल लगाउन नपाउने। यदि तपाई ग्रिसमा ऐतिहासिक धरोहर हेर्न जाँदै हुनुहुन्छ भने हाई हिल नलगाउनुहोस्। कुनै कुनै ऐतिहासिक धरोहरलाई हाई हिलले खलल पुग्न सक्ने अधिकारीहरूको भनाइ छ। हाई हिलले पुराना पुराना चट्टान र भौतिक संरचनालाई क्षति पुर्याउन सक्दछ। फ्रान्समा सुँगुरको नाम नेपोलियन राख्न नपाउने। हुन त नेपोलियन भनेर स्पष्ट नभने पनि फ्रान्सको नियमले सुँगुरको नाम देशको कुनै पनि राष्ट्रिय व्यक्तिको नाममा राख्न नपाउने व्यवस्था गरेको छ। सन् 2013 मा यो नियम परिमार्जित गरे तापनि यो नियम अझै रहिआएको पाइन्छ। तपाई सुँगुरको नाम चाहनुहुन्छ भने विल्मर राख्न सक्नुहुन्छ यदि तपाई कुनै पनि जरिमानामा फस्न चाहनुहुन्न भने। जर्मनीमा गाडीको इन्धन सकिए जरिवाना लाग्ने। आफ्नो गाडीको तेल अथवा इन्धन तपाईले बेला मौकामा चेक गरिराख्नु पर्दछ। यदि सकिएमा तपाई ठुलै जरिमानामा पर्नुहुनेछ। यदि तपाई जर्मनीमा हुनुहुन्छ भने बेलैमा गाडीको इन्धन जाँचेको राम्रो। पोर्चुगलको समुद्रमा पिसाब फेर्न नपाउने। तपाई पोर्चुगलको समुद्रमा पिसाब फेर्न सक्नुहुन्न। अहिलेसम्म त्यसरी समातिएका कोही छैनन्, तर पनि यो त्यहाँको नियम नै हो। यो नियम सुन्दा यो प्रश्न जरुर उठ्न सक्छ कि समुद्रमा पिसाब फेरेको कसरी थाहा हुन्छ? कम्बोडियामा नयाँ वर्षको समयमा पिचकिरी प्रयोग गर्न नमिल्ने। सन् 2001 देखि कम्बोडियाको सहरले नयाँ वर्षको समयमा पिचकिरी प्रयोग गर्न नमिल्ने प्रावधान गरेको छ। आजका लागि यो भिडियो यति नै। यदि तपाईहरूलाई यो भिडियो मन परेको छ भने कृपया युट्युब च्यानललाई सब्सक्राइब गरी छेउमा आउने बेल आइकनलाई पनि थिच्नुहोला।